क्रान्तिकारी लाल सलाम। आज जुन हाम्रो पत्रकार सम्मेलनमा तारकेश्वरमा हाम्रो एउटा जातीय पहिचान सहितको पोसाकको विषयमा जुन खालको बहस छलफल तल्लो लेभलसम्म चलिरहेछ, यो तपाईँहरू सबैले सर्वविदितै छ। मलाई जहाँसम्म लाग्छ, हामीले अहिले यो जुन तारकेश्वरमा हुन त हाम्रो पार्टी पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान भन्ने पक्षमा हाम्रो पार्टी अहिले पनि छ। तर यहाँ हामीले सबै भाषा, सबै रीतिरिवाज, सबै संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मूल धारणा पनि हो। र अहिले चाहिँ के हुन्छ भने तपाईँको वास्तवमै भन्दाखेरि गाउँपालिका अध्यक्षले जुन खालको अहिले जातीय पोसाक चाहिँ सबै स्कुलहरूमा सबैलाई चाहिँ गराउनुपर्छ भन्ने जुन खालको चाहिँ निर्णय गर्नुभएको छ, जहाँ कि त्यो निर्णय गरिरहँदा सम्पूर्ण यहाँ कार्यपालिका सदस्यहरूसहित बस्दाखेरि चाहिँ अति उत्तम हुन्थ्यो। त्यसको अवनत सम्पूर्ण तारकेश्वर गाउँपालिकाको जनप्रतिनिधिहरूले लिने अवस्था थियो। र उहाँको के हो भने तपाईँको उहाँ आफैले गरेको निर्णय सबैले मान्नुपर्छ भन्ने ढङ्गले जुन ढङ्गले मानव न जुन निर्देशन भएको छ, यो यसमा चाहिँ मलाई के लाग्छ भने अहिले चाहिँ तपाईँको मगरको आफ्नै पहिचान छ, तामाङको आफ्नै पहिचान छ, मानौ न नेवारको आफ्नै पहिचान छ भने दलितको चाहिँ बालबालिकाहरू चाहिँ के हुँदो रहेछ, हाम्रो पहिचान के हो त भन्ने उहाँहरूले चाहिँ एकदम डोमिनेटको फिलिङ हुँदो रहेछ। हाम्रो भाषा छैन, हाम्रो संस्कृति छैन, हामी दलितहरू चाहिँ के ड्रेस लाउने भन्ने खालको अवस्था त्यहाँको चाहिँ विद्यार्थी, दलित विद्यार्थीहरू त्यो खालको आवाज उठिरहेको अवस्था छ। त्यो भए हिसाबले गाउँपालिका अध्यक्षले चाहिँ मानौँ न कम्ती उहाँले जुन खालको निर्देशन चाहिँ प्रत्येक स्कुलहरूले जुन खालको पत्र गरिरहेछ, सक्दा चाहिँ तपाईँको अहिले मुख्यतः शिक्षालाई गुणस्तर गर्ने नै हाम्रो मूल उद्देश्य हो। शिक्षालाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने भन्ने कुरा हो। तर यी विषयलाई चाहिँ पोसाककै विषयलाई लिएर एउटा विद्यार्थीलाई टचर दिने, एउटा चाहिँ गाउँपालिका अध्यक्षले उपाध्यक्षलाई टचर दिने, चाहिँ तपाईँको वडा अध्यक्षलाई टचर दिने, कार्यपालिका सदस्यलाई टचर दिने, त्यो कुरा चाहिँ वैज्ञानिक जस्तो लाग्दैन। त्यो भए हिसाबले मैले के लाग्छ भने हामीले अहिलेको बच्चाको कुनै बच्चाको अवस्था कपी कलम किन्ने अवस्था छैन। यो दुःखद अवस्थामा चाहिँ तपाईँको स्वतःस्फूर्त विद्यार्थीहरूले लाउन सक्ने विद्यार्थीहरूको विषयमा उहाँहरूलाई हामीले मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टी हाम्रो दलबाट कुनै खालको चाहिँ हामीले चाहिँ आपत्ति गरेका छैन। तर जुन एउटा आर्थिक हिसाबले न्यून भएको बालबालिकाहरूमाथि जुन खालको अहिले पटक पटक हेडमास्टरलाई सरुवा गर्ने, वडा अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ पत्राचार गर्ने, यो खालको चाहिँ अभिव्यक्तिले चाहिँ गाउँपालिकाको अध्यक्षले जे गर्नुभएको छ त्यो एकदम हाम्रो असहमति छ। त्यसैले म भोलिको दिनमा गाउँपालिका अध्यक्षले उहाँ सिङ्गो तारकेश्वरको सम्पूर्ण आदिवासी जनजाति, दलित जनसमुदाय, महिला सबै लिङ्गको उहाँ प्रतिनिधित्व गर्ने एउटा गाउँपालिका अध्यक्ष भइसकेको हिसाबले उहाँले सबै समुदायलाई चाहिँ मानौँ न सबै समुदायलाई चाहिँ मान्ने खालको सबैले समेटेर लानुपर्छ भन्ने हाम्रो त्यो खालको चाहिँ निवेदन पनि गर्न चाहन्छु। उहाँले विगतमा उहाँले आफ्नो चाहिँ व्यक्तिगत हिसाबले मात्र चाहिँ सबै मै हुँ भन्ने जुन खालको निर्देशनहरू गरिरहनु भएको छ, जुन खालको समस्याहरू देखिरहेको छ, तपाईँले थाहा छ एउटा स्कुलमा चाहिँ तपाईँको 4वटासम्म पिएम राखिएको अवस्था छ। त्योभन्दा चाहिँ विद्यालयले गुणस्तर गर्ने कुरामा चाहिँ अब मेजर इङ्ग्लिस, मेजर म्याथ, मानौँ न मेजर साइन्सको विद्या टिचरहरू चाहिँ राखौँ न, अनि पो शिक्षामा गुणस्तर आउँछ त। मानौँ न यो किसिमले चाहिँ जाँदाखेरि चाहिँ साँच्ची नै तारकेश्वरले एउटा गुणस्तर शिक्षा लिन सकिन्छ, सबैको अवनत गर्न सकिन्छ भन्ने हाम्रो मूल धारणा हो।